ओम शान्ति। आज 28/7/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। आज बाबा प्रश्न सोध्नुहुन्छ, संगममा तिमी बच्चाहरूले सबैभन्दा ठूलो पुण्य कर्म कुन चाहिँ गर्छौ? उत्तर, स्वयंलाई बाबामा समर्पित गरिदिनु अर्थात् सम्पूर्ण स्वाहा हुनु, यो हो सबैभन्दा ठूलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, छोराछोरी घरबार सबैलाई भुल्छौ, यो नै तिम्रो वर्थ हो। आफू मर्यो, दुनियाँ न मर्यो। अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। गीत, जले न क्यों परवाना। ओम शान्ति। भक्ति मार्गमा यो सबै बाबाको महिमा गर्छन्। यो हो पुतलीहरूको महिमा। जब बाबा आउनु भएको नै छ भने जीवन छँदै उहाँको किन नबन्ने? जीवन छँदै उनीहरूको लागि भनिन्छ जसलाई बाबाले आफ्नो बनाउनुहुन्छ। पहिला तिमी आसुरी परिवारका थियौ, अहिले तिमी ईश्वरीय परिवारका बनेका छौ। जीवन छँदै ईश्वरले आएर तिमीलाई एडप्ट गर्नुभएको छ, जसलाई फेरि शरणागति भनिन्छ। गाउँछन् नि, शरण पे म तिम्रो। प्रभुको शरण त परिरहन्छ। जब उहाँ आउनुहुन्छ, आफ्नो ताकत देखाउनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ नि। वास्तवमा उहाँमा आकर्षण छ नि। सबै कुराबाट छुटाइदिनुहुन्छ। वास्तवमा जो बाबाको बच्चा र बच्चीहरू बन्छन्, उनीहरू आसुरी सम्बन्धबाट दिक्क हुन्छन्। भन्छन्, बाबा यो सम्बन्ध कहिले छुट्छ? यहाँ यो पुरानो सम्बन्धलाई भुल्नुपर्छ। आत्मा देहबाट अलग भएपछि नै बन्धन खत्म हुन्छन्। यस समयमा तिमीले जानेका छौ, यति बेला सबैको लागि मृत्यु हुनु छ र यी जो सम्बन्ध छन् ती विकारी छन्। अब बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्। निर्विकारी सम्बन्धमा थियो, फेरि विकारी सम्बन्धमा पायो, फेरि हाम्रो निर्विकारी सम्बन्ध हुन्छन्। यी कुरा अरू कसैको बुद्धिमा हुँदैन। बच्चाहरूले जानेका छन्, हामी आसुरी सम्बन्धबाट मुक्त हुने पुरुषार्थ गरिरहेका छौँ। एक बाबासँग योग राखिन्छ। एकातर्फ छ एक रावण, अर्को तर्फ हुनुहुन्छ एक राम। यी कुरा दुनियाँले जान्दैनन्। भन्छन् पनि राम राज्य चाहिन्छ। सारा दुनियाँ रावण राज्यमा छ, यो कसैले बुझ्दैनन्। राम राज्यमा त पवित्रता, सुख शान्ति थियो, अहिले त्यो छैन। तर जे भन्छन् त्यसलाई महसुस गर्दैनन्। गायन पनि छ, यी आत्माहरू सबै सीता हुन्। एक सीताको कुरा होइन, न त एक अर्जुनको, न त एक द्रौपदीको नै कुरा हो। यो त अनेकौंको कुरा हो। दृष्टान्त एकको दिन्छन्। तिमीलाई पनि भनिन्छ, तिमीहरू सबै अर्जुन हौ। तिमीले भन्छौ, अर्जुन त यी भागीरथ हुन्। बाबा भन्नुहुन्छ, मैले साधारण वृद्ध तनको यो रथ लिन्छु। उनीहरूले फेरि चित्रमा घोडा गाडी देखाएका छन्। यसलाई अज्ञान भनिन्छ। बच्चाहरूले सम्झिन्छन्, यी शास्त्र आदि जति पनि छन् सबै भक्ति मार्गका हुन्। 5 दिनको कोर्स, 7 दिनको कोर्स नगरेसम्म यी कुरा कसैले बुझ्न सक्दैनन्। भक्ति अलग हो, ज्ञान भक्ति र वैराग्य भनिन्छ। वास्तवमा सन्यासीहरूको वैराग्य कुनै सच्चा होइन। उनीहरू त जङ्गलमा जान्छन्, फेरि आएर सहरमा निवास गरेर ठूला ठूला घर आदि बनाइदिन्छन्। केवल भन्छन्, हामीले घरबार छोडेका छौँ। तिम्रो हो सारा पुरानो दुनियाँको वैराग्य। यथार्थ कुरा यो हो, त्यो हो हदको कुरा। त्यसैले त्यसलाई हठयोग, हदको वैराग्य भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो पुरानो दुनियाँ अब खत्म हुनु छ। त्यसैले अवश्य यसबाट वैराग्य आउनुपर्छ।
बुद्धिले पनि भन्छ, नयाँ घर बनेपछि पुरानो घरलाई भत्काइदिन्छन्। तिमीले जानेका छौ, अहिले तयारी भइरहेको छ। कलयुगपछि फेरि सङ्गमयुग अवश्य पनि आउँछ। यसलाई भनिन्छ पुरुषोत्तम युग। पुरुषोत्तम महिना पनि हुन्छ। तिम्रो हो पुरुषोत्तम युग। पुरुषोत्तम महिनामा दान पुण्य आदि गर्छन्। तिमीले यस पुरुषोत्तम युगमा सर्वस्व स्वाहा गर्छौ। जानेका छौ, यो सारा दुनियाँ नै स्वाहा हुनु छ। त्यसैले सारा दुनियाँको सर्वस्व स्वाहा हुनुभन्दा पहिला हामीले आफूलाई किन स्वाहा नगरौँ? त्यसको तिमीलाई कति पुण्य मिल्छ। त्यो हो हदको पुरुषोत्तम महिना। यो त बेहदको कुरा हो। पुरुषोत्तम महिनामा धेरै कथा सुन्छन्, व्रत नियम पालना गर्छन्। तिमी त धेरै ठुलो व्रत छ। तिम्रो छोरा छोरी घरबार आदि सबै छन्, तर पनि दिलबाट ममत्व मिटाएको छ। आफू मर्यो, दुनियाँ नै मर्यो। तिमीले जानेका छौ, यो सबै खतम हुन्छ। हामी बाबाका बनेका छौँ पुरुषोत्तम बन्नको लागि। सबै पुरुषहरूमा अर्थात् मनुष्यमा उत्तम पुरुष यी लक्ष्मी नारायण सामने खडा छन्। यी भन्दा उत्तम कुनै मनुष्य हुन सक्दैनन्। लक्ष्मी नारायण विश्वका मालिक थिए। तिमी आएका छौ त्यसैले पुरुषोत्तम बन्न। सबै मनुष्य मात्रले सद्गति प्राप्त गर्छन्। मनुष्यको आत्मा पुरुषोत्तम बनेपछि फेरि त्यसको रहने स्थान पनि त्यस्तै उत्तम हुनुपर्छ। जसरी प्रेसिडेन्ट सबैभन्दा उच्च पदमा छन्, त्यसैले उनलाई रहनको लागि राष्ट्रपति भवन मिलेको छ। कति ठुलो महल, बगैँचा आदि हुन्छ। यो भयो यहाँको कुरा। रामराज्यलाई त तिमीले जानेका छौ। तिमी जब सतयुगमा पुरुषोत्तम बन्छौ, फेरि यो कलयुगी पुरुषोत्तम रहँदैन। तिमीले सतयुगी पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीले चुनौती दिन्छौ, हामीले रावण राज्यलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्छौँ। अब चुनौती दिएका छौँ, त्यसैले एक अर्कालाई पुरुषोत्तम बनाउनु छ। भविष्य 21 जन्मको लागि देवताहरूको महिमा गाउँछन्, सर्वगुण सम्पन्न। तिमीले जानेका छौ, अरू कुनै मनुष्यले जान्दैनन्। तिमी अर्को जन्ममा पुरुषोत्तम बन्छौ, फेरि यस रावण राज्यको कोही रहँदैन। अहिले तिमीलाई सारा ज्ञान छ। अब रावण राज्य नै खतम हुन्छ। आजकल त समयको पनि कुनै भरोसा छैन। अकालमै मृत्यु भइदिन्छ अथवा कसैसँग दुश्मनी भयो भने उडाइदिन्छ। तिमीलाई त कसैले उडाउन सक्दैन। तिमी अविनाशी पुरुषोत्तम हौ। यो हो विनाशी, त्यो पनि रावण राज्यमा। उनीहरूलाई तिम्रो दैवी राज्यको बारेमा थाहै छैन। तिमीले जानेका छौ, हामीले श्रीमतमा आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। जसको पूजा हुन्छ, उनीहरूले अवश्य पनि राम्रो कर्तव्य गरेर गएका छन्। यो कुरा तिमीलाई थाहा छ। हेर, जगदम्बाको कति पूजा हुन्छ। अब यी हुन् ज्ञान ज्ञानेश्वरी। तिमी जगदम्बाका बच्ची हौ। ज्ञान ज्ञानेश्वरी र राजराजेश्वरी दुवैमा उत्तम को? ज्ञान ज्ञानेश्वरीको पासमा गएर अनेक प्रकारको मनोकामना सुनाउँछन्, अनेक चिजहरू माग्छन्। जगदम्बाको मन्दिर र लक्ष्मीनारायणको मन्दिरमा धेरै फरक छ। जगदम्बाको मन्दिर धेरै सानो हुन्छ। सानो ठाउँमा भएको भिड मनुष्यलाई मन पर्छ। श्रीनाथको मन्दिरमा पनि धेरै भिड हुन्छ। कपडाले हानेर भिडलाई भगाउँछन्। शिव बाबा पनि केही गरेर जानुभएको थियो, त्यसैले त उहाँको यति पूजा आदि हुन्छ। अहिले तिमीले जानेका छौ, राजयोग सिकाएर जानुभएको थियो, स्वर्ग बनाएर जानुभएको थियो। जुन स्वर्गको पहिलो नम्बरको मालिक स्वयं बन्नु भएन, त्यो त श्री कृष्ण बने। तिमी अहिले ज्ञान ज्ञानेश्वरी बन्छौ, फेरि राजराजेश्वरी बन्छौ। कसले बनाउँछ? ईश्वरले। कसरी? राजयोग र ज्ञानद्वारा। राजाईको लागि बाबालाई याद गर्नु छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यो त धेरै सहज छ नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ गड फादर। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्छ। अवश्य उनीहरूलाई सङ्गममा पद मिल्छ। त्यसैले यसलाई सुन्दर कल्याणकारी सङ्गम युग भनिन्छ। बाबाले बच्चाहरूको कति कल्याण गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। भन्छन् पनि परमपिता परमात्माले नयाँ दुनियाँ रच्नुहुन्छ। त्यसैले तिमीलाई कति खुसी, कति नशा हुनुपर्छ। अब तिमीबाट कुनै पनि पाप कर्म हुनु हुँदैन, किनकि तिमी पुरुषोत्तम बनिरहेका छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, यस पुरुषोत्तम युगमा जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य रहनु छ, घरबार आदि सबैसँग दिलैदेखि ममत्व मेटाउनु छ। नम्बर 2, श्रीमतमा आफ्नो तन मन धनले दैवी राज्य स्थापना गर्नु छ, पुरुषोत्तम बनाउने सेवा गर्नु छ। आज बाबा वरदान दिनुहुन्छ, अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौँ। यो यति अटल निश्चय होस् जुन कसैले टाल्न नसकोस्। यसबाट जस्तो सुकै ठुलो कार्य गर्दा पनि अति सहज अनुभव गर्छौँ। जसरी आजकल विज्ञानले यस्तो यन्त्र तयार गरेको छ जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, दिमाग चलाउनु पर्दैन। त्यस्तै अलमाइटी अथोरिटीलाई सामने राख्यो भने सबै प्रश्नहरूको उत्तर सहज मिल्छ र सहज मार्गको अनुभूति हुन्छ। स्लोगन, एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। ओम शान्ति।